धन्यवाद। खेलाडी United Brothers Pokhrabuङ अनि blue कर्नरमा उत्रेका खेलाडी नागरी FC।
र आजको अन्तिम quarter final match Nagari United versus Pokhrang Brothers. Jersey number 9 टारबाट shot, Jersey number 9 को टारबाट यो पहिलो कोसिस नागरी एफसीका खेलाडी। जर्सी नम्बर 9 को यो पहिलो सट र पहिलो कोसिस। Defence jersey number 11, jersey number 23 Bishesh Thapa. त्यो फेरि पनि जर्सी नम्बर 10 को जर्सी नम्बर 5 डिफेन्स, राम्रो पास जर्सी नम्बर 9 पोखराङ एफसीका खेलाडी जर्सी नम्बर 9 को टारबाट सट, राम्रो पास थियो जर्सी नम्बर 10लाई, तर डिफेन्सबाट धेरै राम्रो बल क्लियर गर्दै र फेरि पनि पोखराङ एफसीका खेलाडी र राम्रो कोसिस पक्षमा। जर्सी नम्बर 9लाई यो धेरै राम्रो क्रस बल थियो जर्सी नम्बर 9लाई र जर्सी नम्बर 9, जर्सी नम्बर 10 बल अघि बढाउने कोसिसमा र जर्सी नम्बर 8लाई पास थियो र जर्सी नम्बर 8 को टारबाट सट। जर्सी नम्बर 9लाई नै राम्रो बल झिकेको थियो भने डिफेन्सबाट धेरै नै राम्रो डिस्टर्ब दिँदै पोखराङ एफसीका खेलाडी jersey number 11, jersey number 23, jersey number 11 को धेरै राम्रो long pass, miss pass, jersey number 17 defence, miss pass, jersey number 9, jersey number फेरि jersey number 9, jersey number 9 को राम्रो क्रस बल जर्सी नम्बर 10लाई, defence jersey number 5, jersey number 8, jersey number 8 को जर्सी नम्बर 9लाई pass, jersey number 9, jersey number 8, त्यो पनि जर्सी नम्बर 8 बल अघि बढाउँदै नागरी युनाइटेडका खेलाडी, लङ पास जर्सी नम्बर 11 को जर्सी नम्बर 8लाई, त्यो पनि जर्सी नम्बर 6 ब्याक किक, 9ले बललाई कन्ट्रोलमा लिन सकेन दाजु भन्दा जर्सी नम्बर 10, जर्सी नम्बर 20लाई डिफेन्स 23 विशेष थापा, राम्रो पास जर्सी नम्बर 10लाई मौका आउन सक्छ र धेरै सुन्दर सट थियो जर्सी नम्बर 10 को भने गोलकीद्वारा धेरै राम्रो सेभ गर्दै आफ्नो टिमको निम्ति एक गोल जोगाउन सफल। धेरै राम्रो पास थियो जर्सी नम्बर 9 को र उति नै राम्रो सर्ट गर्नुमा सफल भइसकेको थियो। जर्सी नम्बर 10 भने गोलकीद्वारा उति नै राम्रो सेभ गर्दै फेरि पनि jersey number 6 foul, jersey number 5 defence cross हेर्दै जर्सी नम्बर 12 र यो जर्सी नम्बर 12 लाई धेरै राम्रो पास थियो जर्सी नम्बर 8 को। अम्पायरद्वारा अफसाइडको सिग्नल पाइसकेको थियो। फेरि पनि foul kick jersey number 9, jersey number 8, jersey number 8, jersey number 9, jersey number 8, फेरि पनि फल्ट। मौका थियो अहिले नागरी एफसीको खेलाडीलाई जर्सी नम्बर 8लाई, जर्सी नम्बर 11 पनि जर्सी नम्बर 9 यो क्रस बल हुन सक्छ जर्सी नम्बर 23लाई, जर्सी नम्बर 23 पास सक्ने कोसिसमा तर मिस पास थ्रोइङ। जर्सी नम्बर 9लाई फेरि पनि क्रस बल, जर्सी नम्बर 9 को सर्ट, कर्नर किक नागरी एफसीको पक्षमा जर्सी नम्बर 9। राम्रो थियो, धेरै सुन्दर कर्नर किक जर्सी नम्बर 9 को र उति नै राम्रो हेड गर्नुमा सफल भइसकेको थियो जर्सी नम्बर 12 र ब्याट लक पोस्टमा लागेर बल गोलमा परिणत हुन सकेन। पनि jersey number 23 Bishesh Thapa, jersey number 9 back pass, jersey number 10, फेरि पनि jersey number 9, jersey number 10, number 5 डिफेन्सको धेरै राम्रो खेलको प्रदर्शन र अफसाइड। फेरि पनि जर्सी नम्बर 10 को पावरफुल सर्ट थियो जर्सी नम्बर 10 को, पोस्टदेखि केही इन्च मात्र बाहिर भएको कारणले फेरि पनि ब्याक किक। र आजको खेलमा दुवै दलको खेलाडीबाट लगातार सर्टको वर्षा। र अहिलेसम्मको खेलको परिणाम नागरी एफसी 0 अनि पोखिबुङ युनाइटेड 0। फेरि पनि जर्सी नम्बर 10 यो क्रस बल हुन सक्छ जर्सी नम्बर 23लाई र डाइरेक्ट सर्ट गर्ने कोसिस। पनि Bishesh Thapa, jersey number 23, jersey number 11 defence, jersey number 9लाई बाहिरबाट सर्ट, धेरै सुन्दर सर्ट। फेरि पनि जर्सी नम्बर 9 को यो जबरजस्त आजको खेलमा कोसिस गोल गर्नुको निम्ति जर्सी नम्बर 9 बाहिरबाट सर्ट, फेरि पनि जर्सी नम्बर 9 कोसिस जर्सी नम्बर 9 को, jersey number 23 Bishesh Thapa, jersey number 10, jersey number 8 को सुन्दर सर्ट र धेरै सेभ गर्नुमा सफल भइसकेको थियो। गोल सेभ गर्नुमा सफल भइसकेको थियो भने ब्याटलक फेरि पनि दोस्रो एटेम्प गरेर पोखरिङ एफसीले एक गोल गर्नुमा सफल भइसकेको छ।
Jersey number 8, Jersey number 10 को last pass, Jersey number 9 को जर्सी नम्बर 23 त्यो पनि ब्याक पास, नम्बर 11 को मिस पास र डिफेन्स जर्सी नम्बर 9। राम्रो खेलको प्रदर्शन दिँदै नागरी एफसीको खेलाडी र मौका थियो फेरि पनि नागरी एफसीको खेलाडीलाई, फेरि पनि र जर्सी नम्बर 5 side, Jersey number 6, Jersey number 8, Jersey number 6लाई फेरि पनि jersey number 8, jersey number 9 Franco back pass, jersey number 10 डिफेन्सलाई, Jersey number 17 फेरि जर्सी नम्बर 10 फेरि पनि गोल हुने सम्भावना थियो जर्सी नम्बर 10लाई, धेरै सुनौलो मौका थियो जर्सी नम्बर 10लाई र जर्सी नम्बर 9लाई क्रस बल गर्ने कोसिसमा जर्सी नम्बर 23 राम्रो पास थियो फेरि पनि जर्सी नम्बर। आजको खेलमा एडिसनल टाइम 2 मिनट अम्पायरद्वारा दिइसकेको छ र अब आजको खेलको फर्स्ट हाफको गोलको परिणाम नागरी एफसी 1 गोल अनि ब्रदर्स युनाइटेड पोखुङ बजार 1 गोल अनि नागरी युनाइटेड 0। डाइरेक्ट सट नम्बर 10। आजको यो खेलको पहिलो हाफ समाप्त भइसकेको छ र अहिले
आदिवासी पनि हुन्छ नि।
आजको अन्तिम क्वार्टर फाइनलको सेकेन्ड हाफ खेल सुरु भइसकेको छ र सायद क्रस बल गर्ने कोसिस Jersey number 9 shot deflect Jersey number 10 defence jersey number 10। Second हाफको यो पहिलो कर्नर किक उठाउने ब्रदर युनाइटेडको पक्षमा जर्सी नम्बर 6 फेरि पनि 6 जर्सी नम्बर 9लाई ब्याक पास, राम्रो क्रस बल जर्सी नम्बर 8, फेरि पनि थ्रोइङ। जर्सी नम्बर 6, जर्सी नम्बर 6को राम्रो क्रस बल र जर्सी नम्बर 6को राम्रो क्रस बल थियो र जर्सी नम्बर 10द्वारा अति नै राम्रो सेभ गर्दै धेरै राम्रो। फेरि पनि यो दोस्रो गोल पोखरेबुङ ब्रदर युनाइटेडको पक्षबाट। अहिलेसम्मको खेलको परिणाम पोखरेबुङ ब्रदर युनाइटेड 2 गोल अनि नागरा एफसी 0। जर्सी नम्बर 17 खेल मैदानदेखि आउट भइसकेका छन् भने जर्सी नम्बर 12 र ग्राउन्डमा इन भइसकेको छ र जर्सी नम्बर 9, जर्सी नम्बर 12, जर्सी नम्बर 8लाई र जर्सी नम्बर 8 पहिला नै सर्ट गर्ने बल जर्सी नम्बर 8को थियो भने जर्सी नम्बर 8को केही ढिलाइको कारणले गोलमा परिणत हुन सकेन र corner kick. Jersey number 6को राम्रो क्रस बल जर्सी नम्बर 23लाई, jersey number 23 back pass jersey number 9, jersey number 9को Jersey number 6लाई, Jersey number 6को यो क्रस बल जर्सी नम्बर 10 राम्रो सर्ट, सर्टमा केही कमी, फेरि पनि जर्सी नम्बर 12 jersey number 8 राम्रो defence, jersey number 5, jersey number 6, jersey number 6 गोलबाट र फेरि पनि गोल हुने सम्भावना र धेरै सुन्दर गोल जर्सी नम्बर 6को। र अहिलेको खेलमा 3 गोल पोखरेबुङ ब्रदर युनाइटेडको पक्षबाट र फेरि पनि जर्सी नम्बर 10 र फेरि पनि
सकेन है मरायो।
ओ मिस पास
त्यस्तो दामी हालेर मराएर
फेरि पनि जर्सी नम्बर 10, जर्सी नम्बर 6 र धेरै राम्रो डिफेन्स र धेरै राम्रो किपिङ
कतिवटा सेभ गर्न सकिन्छ अब चाहिँ।
ह्यान्डबल।
राम्रो डिफेन्स जर्सी नम्बर 8। खतमै भएछ साँच्चै निलो त। ए किपरले पुऱ्याइहाल्दा अन्त यिनीहरूलाई त। र यो मौका जर्सी नम्बर 6 कर्नर किक सुरु गर्दै पोख्रेङ ब्रदर युनाइटेडका खेलाडीको राम्रो सर्ट थियो। गोलकिपर सेभ गर्दै कर्नर किक। जर्सी नम्बर 8को राम्रो क्रस बल जर्सी नम्बर 8लाई।
कहाँदेखिको कहिले तिमीले हाल्नु 2 मिनट देखेर अघि
हेलो, अतिरिक्त समय 2 मिनट।
र आजको खेलको एडिसनल टाइम 2 मिनट
लु 2 मिनट 3 गोल हाल त।
भइसकेको छ। र अहिलेसम्मको खेलको परिणाम
3-4 गोल हाल्न आँटिन्छ।
पोख्रेबुङ ब्रदर 3 गोल अनि नागरी एफसी 0।
गयो गयो त्यो।
ए ल मुसा कुदाइ गरे निलो होला त। त्यसै 2 मिनट त त्यसै गयो।
ए लु त्यस्तो किन हालेन यार।
राम्रो रकेट सट।
दामी सेफ।
ए
ल।
र आजको खेलमा पोख्रेबुङ ब्रदर युनाइटेडले नागरी एफसीलाई 0को विरुद्ध 3 गोल गरेर सेमिफाइनलमा प्रवेश गर्न सफल भइसकेको छ।
हेलो, आजको उत्कृष्ट खेलाडी अरुण तामाङ
उसलाई निकालिदिइरहेको।
ब्रदर।